किनकि यो माला लगाउन हामी योग्य रहेनौँ, विशेष गरी म योग्य छैन। किनभने यो ज्यानमाराहरूले, हत्याराहरूले, देशद्रोहीहरूले बढ्ता लाउन थालेपछि यो बिटुलिएको माला लगाएर गम्किनुमा म आफूलाई त्यति गौरवान्वित ठान्दिनँ। त्यसो भएको हुनाले यो निर्जीवले लाउने, जीवले नलाउने, अरू शुद्धि र बुद्धि हराएकाले नलाउने, अरू बाँकीले चाहिँ लाए पनि हुन्छ। यस कार्यक्रमका सभापतिजी, मञ्चमा आसीन पूर्व उप प्रधानमन्त्री सीपी मैनालीजी, पूर्व मन्त्री शेरचन्दजी, सशस्त्र प्रहरी बलका पूर्व आइजी तथा अहिले नागरिक अभियानका संयोजक ठाकुर मन्जी लगायत धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म लामो समय मलाई दिएको छैन, समयको पाबन्दी छ। सबै आदरणीय व्यक्तित्वहरूप्रति सम्मान व्यक्त गर्दै म आफ्ना केही संक्षिप्त भनाइहरू राख्न चाहन्छु। सर्वप्रथम यो राजनीतिक व्यवस्था र यो व्यवस्थालाई अपरिवर्तनीय व्यवस्था हो भन्ने विदेशीका दलालहरूका बारेमा, ती दलाल पार्टीहरूका बारेमा, ती दलाल नेताहरूका बारेमा गम्भीर रूपमा समीक्षा गर्न सकिएको छैन। त्यो समीक्षा गर्न किन सकिएको छैन त भन्दाखेरि हामी ओठे देशभक्तिमा रुमलिएका छौँ। साँच्चीकै देश अप्ठ्यारोमा परेको छ भन्ने यहाँ सुने मैले, पूर्व वक्ताहरूले पनि भन्नुभयो, उद्घोषक बहिनीले पनि पटक पटक देश सङ्कटमा छ भन्नुभयो। मैले त त्यस दिन सङ्कटमा पर्यो भनेको थिएँ जुन दिन एक नेपालीले अर्को नेपालीका विरुद्ध हतियार उठायो अथवा यो देशका शासकहरूका विरुद्ध, प्रशासकहरूका विरुद्ध, राज्यका सुरक्षा अङ्गका विरुद्ध नेपालीले हतियार उठाए, त्यो दिन नै सङ्कट सुरु भयो भनेको थिएँ मैले। र काठमाडौँमा बसेर पत्रकारिता गरिरहेको मान्छे, कालीकोट जिल्लामा जन्मेको मान्छे, 57 सालमा कैलालीको लम्कीबाट काठमाडौँसम्म 548 जना, लगभग 72-73 जना मातृशक्ति लगायत सबैलाई 28 दिन पैदल हिँडालेर भद्रकालीको मन्दिरमा आएर, ए पातकीहरू हो, ए ज्यानमाराहरू हो, यो युद्ध रोक। 104 वर्ष राणा शासन चल्यो, 30 वर्ष निरङ्कुश पञ्चायती व्यवस्था भन्थे, चल्यो, जनताले आफ्नो बस्ती छोड्नु परेको थिएन। यो के व्यवस्था चलाएको, के व्यवस्था ल्याएको यो भनेर सोध्ने नेपालमा पहिलो मान्छे हो म। यो मैले आफै दाबी गर्नुपर्छ। म यो यहाँहरूलाई किन स्मरण गराइराखेको छु भने देश आज सङ्कटमा परेको होइन। मलाई याद छ, स्वर्गीय राजेश्वर देवकोटाले भन्नुभएको थियो 46 सालमा हामी आन्दोलनमा थियौँ, सुन्यौँ हामीले प्रजातन्त्र आयो भन्यौँ, राजेश्वर देवकोटाले गोरु ब्यायो भन्नुभयो। यो को हो यो गोरु ब्यायो भन्ने, प्रजातन्त्र ल्याएको, यसलाई त खतम गर्नुपर्छ भनेर केही आन्दोलित युवाहरू राजेश्वर देवकोटाको घरतिर लाग्न खोज्यौँ हामी, तर सुरक्षाकर्मीहरूले त्यहाँ हामीलाई जान दिएनन्। त्यसको लगत्तै जब यो महाकाली सन्धि गर्नका निमित्त यी दलालहरू चाहिँ तम्सिए संसदमा, राजेश्वर देवकोटा एक्लो त्यहाँ ठिङ्रिङ्ग उभिएको सानो कदको मान्छे, तर कति भारी कुरा गर्ने, कति भारी ओजपूर्ण देशभक्ति। यो मान्छेलाई त अब भेट्नु पर्यो भनेर मैले उहाँलाई भेट्न गएँ उहाँको निवासमा, र मैले सोधेँ, तपाईँले यो प्रजातन्त्रलाई गोरु ब्यायो भन्नुभयो, त्यो बेलामा हामी त आक्रोशित भयौँ, किन भन्नुभएको तपाईँले भन्दाखेरि अब यसको परिणाम हेर्दै जानुहुन्छ बिस्तारै, त्यसो भएर मैले फेरि गोरु ब्यायो भन्या हो भनेर भन्नुभयो। त त्यसका परिणामहरू देखिँदै गए। 46को आन्दोलनमा सरिक भएको मान्छे त्यो बेलामा हाम्रो वामपन्थी आदरणीय नेता पूर्व प्रधानमन्त्री सीपी मैनालीजी यहाँ हुनुहुन्छ। 46को आन्दोलनमा नेपालमा कम्युनिस्टहरूको खासै त्यस्तो वर्चस्व थिएन, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको थियो। म व्यक्तिगत रूपमा मसालसँग सम्बन्धित थिएँ, मोहन विक्रम सिंहजीसँग। म कालीकोट जाँदाखेरि काङ्ग्रेसकै झन्डा लिएर गएका थियौँ हामी। त्यहाँ झन्डासँग सरोकार थिएन, त्यहाँ परिवर्तनसँग मात्रै सरोकार थियो। गाउँ नपुग्दै अछामको बाटो हुँदै जाँदा एउटा जङ्गलमा भैँसी पालेर त्यहीँ बिस्कुटका पुडिया राखेर चिया पकाएर बसिरहेका एकजना वृद्धलाई चिया बनाइदिन अनुरोध गऱ्यौँ र हामी त्यहाँनिर बस्यौँ र त्यो चार तारे काङ्ग्रेसको झन्डा त्यहीँ डिलमा यसरी ठोकेर उभ्यायौँ। त्यसपछि उहाँले सोध्नुभयो, ती वृद्धले हामीलाई सोध्नुभयो, कहाँबाट आयौ केटा हो, झन्डा पनि के अनौठै ल्याएर आएका छौ, के ल्याएर आयौ भनेर भन्नुभयो। हामीले भन्यौँ प्रजातन्त्र ल्याएर आएको हो। त्यसपछि एकछिन ती वृद्ध बोलेनन्। त्यसको 2-3 मिनटपछि उहाँले भन्नुभयो, म यो अलिकति शरम लाग्ने आकृति होला, प्रवृत्ति होला, मैले भन्नुपर्छ। हामी सबैलाई यसरी उहाँले ए ल्यायो प्रजातन्त्र भन्नुभयो। हामी रिसायौँ एकछिन, के भन्नुभयो तपाईँले यो बुढो मान्छे, चिया पकाएर दिने हो तपाईँको काम, हामीलाई चाहिँ के भने त्यो यही भनेर भन्यौँ हामीले। हामीलाई त यहाँ 46को आन्दोलनको जोस त्यो मरिसकेका थिएन, जोसमै थियौँ हामी, होस त्यति फर्किसकेका थिएन। उहाँले भन्नुभयो, तिमीहरू जस्ता सिकानेले ल्याएर आउँदैन प्रजातन्त्र, विदेशी आयो, अब थाहा पाउँछौ तिमीहरू, हेर्दै जा भनेर ती वृद्धले भन्नुभयो। त्यसपछि हेरियो त लगभग 46को जनआन्दोलनपछि प्रजातान्त्रिक शासन व्यवस्था आइसकेपछि 6 वर्षपछि मान्छेले मान्छेका विरुद्ध हतियार उठाएको देश यही हो। त्यसो भएको हुनाले हामीले के व्यवस्था ल्यायौँ? व्यवस्था भने कस्तो हुन्छ, शासक कस्तो हुन्छ, शासन व्यवस्था कस्तो हुनुपर्छ, न्याय कस्तो हुनुपर्छ, न्याय सम्पादन गर्नेहरू कस्ता हुनुपर्छन्, नागरिकहरू कस्तो हुनुपर्छ, समाजका विद्वान बुद्धिजीवी भन्नेहरू कस्तो हुनुपर्छ, त्यसको मापन गर्ने कसले? सब विद्वान, सब राजनीतिज्ञ, सब विश्लेषक, सब जान्ने, तर आफ्नो धोती भुस्किया कसैले पनि थाहा नपाउने यस्तो ठाउँमा हामी आइपुगेका छौँ। त्यसो भएको हुनाले म आदित्य मान श्रेष्ठलाई पनि यहाँ बोलाइएको रहेछ। उहाँले मेरो सट्टा पनि 5 मिनट माग्नु भन्नुभएको छ, कोही नि 5 मिनट दिनु होला। म केही दुई तिनवटा कुरा यो आजको कार्यक्रमसँग सम्बन्धित रहेर म भन्न चाहन्छु। मलाई भनिएको थियो केही विज्ञ विशेषज्ञ र विद्वानहरूको बिचको छलफल हो र एउटा संयुक्त आन्दोलनलाई अगाडि बढाउने प्रयास हो, त्यसका लागि समय चाहिएको छ भनेर मलाई बहिनीले फोन गर्नुभयो, सिर्जनाले। हाम्रो यो संस्थाका वरिष्ठ उपाध्यक्ष शोभारामजीले पनि गर्नुभयो, तारा सरले पनि भन्नुभएको थियो। म यो विद्वान बुद्धिजीवीको बारेमा मलाई धेरै ठुलो शङ्का छ यो देशमा, किनभने पूर्व अख्तियार आयुक्त सूर्यनाथ उपाध्याय, सैनिक सचिव राजाका विवेक शाह, यिनै आदित्यमान श्रेष्ठ लगायत यो देशलाई हिजो केही योगदान दिएका विद्वान बुद्धिजीवी भनेर कहलिएका, नाम कमाएका, दाम कमाएका, काठमाडौँमा बङ्गला बनाएका, छोरीका गाडी, छोराका गाडी, ब्याङ्क ब्यालेन्स, आफ्ना गाडी भएका ती विद्वान बुद्धिजीवीलाई, स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा समेतलाई, वरिष्ठ राजनीतिज्ञ राजेश्वर देवकोटा समेतलाई, अहिले नागरिक अभियान सञ्चालन गरिरहनुभएका मेरा आदरणीय मित्र डाक्टर ठाकुरमन श्रेष्ठलाई 5 वर्ष एक ठाउँमा राखेर मैले ए विद्वानहरू हो, कमसेकम देश त बोलिदेऊ, थियो युद्ध, अब त काठमाडौँमा हान्छ कसैले बिग्रियो भने स्थिति। त्यो बेला तिम्रा बङ्गला के होलान्, तिम्रा गाडी घोडा के गर्लाउ, तिम्रो ब्याङ्क ब्यालेन्स के गर्लाउ? देखेनौ सिरियामा के भयो, अफगानिस्तानमा के भयो, लिबियामा के भयो, इराकमा के भयो भनेर मैले ती विद्वानलाई सोधेँ। एकजनाले गतिलो जवाब दिएन। ठाकुर मोहनजी यहीँ हुनुहुन्छ, एकजनाले जवाब दिएन। बहस भयो, मैले विद्वानलाई पढेँ, मैले उहाँहरूले पनि मलाई पढ्नुभयो, तर निष्कर्ष हामीले निकालेनौँ। दिनभरि विद्वान हुन्थ्यौँ हामी सोमबार एक दिन, अनि त्यहाँ को कसले हो कहाँ कहाँ हो आफ्ना चाहिँ त्यो रिपोर्ट बुझाउने, त्यो सूचना चाहिँ बुझाउने काम गर्ने विद्वानहरू पनि हामीसँगै रहेछन्। त्यसो भएको हुनाले नेपालका विद्वानहरूको बारेमा निकै ठुलो समीक्षा गर्नुपर्छ। हामीले यो एमसिसीकै बारेमा पनि कति विद्वानहरू विदेशीको पैसा खाएका विद्वानहरूले एमसिसी पास गर्नुपर्छ भने कतिले भनेनन्। जसले भनेनन् ती साँच्चीकै विद्वान हुन् भनेर मानौँ, जसले भने ती विदेशका दलाल हुन् भनेर गनौँ। यो विषय चाहिँ यहाँनिर छ। र अर्को महत्त्वपूर्ण विषय, यो देशलाई सदाका लागि समाप्त पार्ने डिजाइन अन्तर्गत पछिल्लो समयमा माओवादी युद्धले काम गर्यो र संसदवादीहरू जसले माओवादीको अस्तित्वलाई अस्वीकार गर्ने दाबी गर्थे तिनीहरूले दिल्लीमा 12 बुँदे समझदारी गरेर आएर नेपालबाट नेपालको राज संस्थालाई र नेपालको राजालाई असंवैधानिक तरिकाले, अप्रजातान्त्रिक तरिकाले, प्रतिशोधात्मक तरिकाले यो राष्ट्रलाई मास्ने विदेशीहरूको डिजाइन र कार्यान्वयन गर्ने योजना अन्तर्गत नेपालको राज संस्था र राजालाई राष्ट्रिय राजनीतिबाट बाहिर पारियो। मेरो अनुरोध छ सबै साथीहरूलाई, हामी एक हुनु पर्यो, एक हुनु पर्यो, एक हुनु पर्यो भने कोसँग एक हुनु पर्यो भने मलाई अचम्म त्यो लागिरहेको छ क्या। हामीले छोड्न नमिल्ने नेपालको राजा र राज संस्था मात्रै हो छोड्न नमिल्ने, अरू टुक्राहरूलाई त छोडेर हिँड्न सक्नेले देश बुझेकाले हिँडेको हो नि त। किन यो मिलाउनु पर्यो त्यो मिलाउनु पर्यो भनिराख्ने, यो जरुरी छैन। यहाँ कसैलाई पनि दोक्राहरूलाई मिलाएर केही पनि हुँदैन। मेरो प्रस्ताव छ, मैले सीपी मैनाली कमरेडलाई मैले एकपटक कहीँ एउटा विशेष एउटा मिटिङमा मैले अनुरोध गरेँ र उहाँलाई त्यो मिटिङमा राखेँ, तर म गइनँ, त्यो उहाँलाई स्मरण होला। मैले उहाँलाई भनेको थिएँ, साँच्चीकै नेता हो तपाईँ, सङ्घर्ष गरेको नेता हो, म त तपाईँको अगाडि केटाकेटी हुँ मैनाली कमरेड, राष्ट्र अप्ठ्यारोमा पर्यो, तपाईँ कम्युनिस्ट भइराख्नुहोस्, केही फरक पर्दैन। मनमोहन अधिकारीलाई प्रधानमन्त्री बनाउने राजा त थिए नि, तपाईँ भोलि यो देशको प्रधानमन्त्री हुनुहोस्, हुन पाउनुहुन्छ, त तपाईँ एउटा कुरा भनिदिनुहोस् न प्लिज भनेर मैले उहाँलाई उहाँको पार्टी कार्यालयमा गएर पनि भने, यस्तै अनौपचारिक भेटमा पनि मैले उहाँलाई भने, नेपालमा राजा हटाउनु गल्ती भएछ, राज संस्था हटाउनु गल्ती भएछ, अब त त्यो भएन भने त हामी रहँदैनौँ, तपाईँले भनिदिनु भयो भने त्यो धेरै टाढा पुग्छ अनि वास्तवमा तपाईँ देशभक्त कम्युनिस्ट हो भन्ने कुरा प्रमाणित पनि हुन्छ, त्यति भनिदिनुहोस् न भने। अहिले पछिल्लो समयमा अलिअलि कता कता भने सुनिन्छ, तर अझै दिल खोलेर भन्नुभएको छैन, कसको डर हो मलाई थाहा छैन। त्यसो भएको हुनाले यो आन्दोलनले सीपी मैनालीलाई भोलिको भावी प्रधानमन्त्री, राज संस्था फर्किन्छ, फर्काउनु पर्छ, भोलिको प्रधानमन्त्री सीपी मैनाली हो, भोलिको गृहमन्त्री ठाकुरमोहन श्रेष्ठ हो, भोलिको अर्थमन्त्री तारा लुइटेल हो, भोलिको अर्को कुनै त्यस्तै के के जिम्मेवारी दिने फलानु फलानु हो भनेर घोषणा गरेर हामीले गर्ने काम यी यी हुन्, नगर्नुपर्ने काम यी यी हुन्, अब हामी छोड्दैनौँ यिनीहरूलाई, राज संस्थाले हामीलाई आड दिँदे नभए देश नरहने भयो भनेर सीपी मैनालीले अथवा यहाँ उपस्थित भएका विद्वान बुद्धिजीवीले भनिदिएपछि त्यति भन्न त सक्नुहुन्छ होला नि तपाईँहरू, त्यति बुद्धि त होला नि त तपाईँ हामीसँग। के का विद्वान खोज्नु पर्यो, फेरि त्यसलाई किन मिलाउनु पर्यो जो मिल्दै मिल्दैन। त्यसो भएको हुनाले म अन्त्यमा यहाँहरूसँग के विनम्र अनुरोध गर्न चाहन्छु भने, यस्ता कार्यक्रमहरू यो 25 वर्षमा मैले धेरै देखेँ, धेरै भए, धेरै छलफल भए। एउटा भनाइ छ नि, माझीले सल्लाह गर्दा गर्दै 7 गाउँ डुब्यो। अब कति बेला चाहिँ विदेशीले हिर्काउने हो र त्यो सिरिया लिबियाको जस्तो घरमा प्वाल परेका छन्, त्यहाँ कसैका घर सङ्ला छैनन्, दुध खाने बच्चाहरू मारिएका छन्। युद्ध भनेको त्यति निर्मम हुन्छ। युद्ध लडेको ठाकुर मोहन श्रेष्ठ यहाँनिर हुनुहुन्छ, युद्ध भोगेको देखेको मान्छे म हुँ। सीपी मैनालीले देख्नु भएको छैन, लड्नु भएको थियो होला कुनै समयमा, तर यो माओवादीको युद्ध उहाँले प्रत्यक्ष देख्नु भएको छैन, हामीले देखेका छौँ। त्यो त आफ्नै देशका दाजुभाइ सेना र प्रहरीहरूले गाउँमा गएर आगो लगाएको, गाउँका आफ्ना दाजुभाइहरूले लखेटी लखेटी मारेका दृश्यहरू देखेको छु मैले। त्यसो भएको हुनाले भोलि विदेशी सेना आयो, विदेशीहरूको सैन्य उपस्थिति भयो भने यहाँ कोही विद्वानले केही छलफल गर्न पाउँदैन। विद्वान पनि सुत्छन्, कहाँ कहाँ बङ्कर बनाएर विद्वानहरूले त्यहीँभित्रै आफ्नै बुढी च्यापेर बालबच्चा च्यापेर बस्नुपर्ने हो। त्यो दिन नआउँदै निर्णय गर्नुहोला। म धेरै भन्दिनँ, धेरै भन्यो भने यहाँ मान्छे चित्त दुखाउँछन्। मेरो अलि तितो बोल्ने बानी छ। मौका दिनुभयो, निमन्त्रणा पाएँ, यहाँहरूसँग मेरो सहकार्य साथ सहयोग देशको सवालमा, देशको रक्षाको सवालमा, नेपाली जातिको जीवनको सुरक्षा गर्ने सवालमा म यहाँहरूसँग मेरो ऐक्यबद्धता व्यक्तिगत रूपमा रहनेछ। मौका दिनुभयो, धेरै धेरै धन्यवाद।